त्यो किचकन्याहरू अब म आगो देख्यो भने आउँदैन रे, अब एक्लै हिँड्ने भने म चुरोट तान्ने मान्छे, त्यही भएर चुरोट पनि चुरोट तान्छ।
ए अँ, चुरोट तान्नेलाई चाहिँ आउँदैन भन्थ्यो।
अब गाडी चुरोट तानेपछि त अब यिनीहरूको आगो अगाडि आउँदैन भन्छ होइन। गाडी रोक्यो, गाडीमा राखेँ, राखेर लाने बेलामा चाहिँ अब 2-4 किलोमिटर गएपछि गफसफ भयो। त्यसपछि त पछाडि चुरोट सल्काएर पछाडि फर्केर हेर्ने बेलामा त मान्छे छैन, बेहोस होला जस्तो भएर गाडी कुदाएर लगेँ। अनि एक ठाउँमा मान्छे भएको ठाउँमा गएर मजासँग तिन पानी खाएर सुतेँ भन्छ। त्यति पनि हुँदैन त्यति होइन।
उम्,
अब जङ्गलको बाटो यस्तोमा पनि अब जङ्गलको बाटोभित्र पनि जङ्गलभित्र पनि बस्ती भएको हुन्छ, तर बाहिर बाहिर जङ्गल हुन्छ।
उम्,
अनि अब कुनै पेसेन्जर त अब जानुपर्ने हुन्छ, मोबाइल सिस्टम होइन।
उम्,
अनि तर अब तपाईँ हामी केटा मान्छे छोरा मान्छे जानु पर्यो भने केटी मान्छेहरू चाहिँ बाटोमा आएर गाडी रोक्न आउँछ होइन।
उम्,
अनि केटी मान्छे देख्यो भने चाहिँ गुरुजीहरू उस्तै खालकोले चाहिँ रोकेर यो केटी मान्छे हो लग्नुपर्छ भन्छ होइन।
उम्,
अनि रोक्दाखेरि अब जाने बेला चढ्ने बेला चाहिँ केटा चढ्छ, केटाले हात दियो भने रोक्दैन भनेर केटीहरू चाहिँ अगाडि बढाउँछ कि।
ए
नेवारहरूको छोरीहरू चाहिँ गुफा राख्छ, त्यो 15 दिन हो कि कति हो, अब कुनै केटा मान्छेले हेर्न नआउने गुने गुफा राख्छ।
अँ अँ अँ
अनि त्यो गुफा राखेको घरमा अब त्यो गुफा बसेको मर्न सक्छ नि, मर्छ नि।
अँ
मरेपछि चाहिँ त्यसलाई त्यहीँबाट पाल त्यो अब जमिनमा छ त्यहीँ गाड्छ क्या।
ए जहाँ म जहाँ
अब माथि यो तल्लामा बसेछ भने त्यहीँबाट पाल पारेर ल्याएर त्यहाँ जमिनमै गाड्छ के भन्छ होइन।
अँ अँ उम्,
त्यसकारण त्यस्तो घरमा चाहिँ अब त्यो आउन सक्छ होइन, अब चर्साउँछ।
उम्,
अब हाम्रो अब घरमा पनि अब मेरो मा बाप बित्ने बेलामा अब केही दिनसम्म चाहिँ अब झ्राङ ढ्रुङ छ नि हिँडे जस्तो त्यस्तो आवाज चाहिँ दिन्छ जसको घरमा पनि।
उम्, ए आवाज आवाज चाहिँ तपाईँले पनि सुन्नु भएको छ।
अब मेरो मा बितेको 3 वर्ष भयो होइन।
उम्,
आज भोलि पनि अब छुवाछुत अब नीतिमा हिँड्नुपर्छ होइन।
उम्,
अलि हाम्रो घर त अब नीति नियममा बसिरहेको, अब घरमा भित्र देउता मन्दिरहरू पनि छन् होइन।
उम्,
अब त्यसमा जुठो सुठो पऱ्यो भने पनि आवाज गर्छ, नीति नियम पुऱ्यायो भने केही हुन्न। त्यो त अब लङ टुर नाइट बस अब ट्रक होइन।
उम्,
अब जर्मनी भनेको स्विच बस हो, अब त्यो त 20 वर्ष लगाएर हटायो।
उम्, अँ।
अनि त्यसपछि टाटै हो, अनि टाटा चाहिँ अब श्रीचण्डिकाको नाइट चलायो।
नाइट चलाउने बेलामा कहाँसम्म जानुभएको छ तपाईँ टाढा?
अब धनकुटा हिले अब त्यो श्रीचण्डिका कम्पनीको चाहिँ नेपालभरिको रुटमा एउटा दुइटा सबै रुटमा गाडी थियो।
धनकुटा हिले अँ।
अहिले चाहिँ त्यो
प्यासेन्जर बसै हो कि त्यो कम्पनीको संस्थाको के?
होइन पेसेन्जर बस हो, त्यो साउको चाहिँ सबै रुटमा एउटा दुइटा चाहिँ बस हालेको थियो।
प्यासेन्जर बस है। उम्।
अनि त्यही भएर
अनि धनकुटा हिलेसम्म जाँदा त त्यो धरान कटेर कहाँ के के कटेर जाँदा त बाटोमा भूतले कति भेटेको कथाहरू हामीले सुन्छौँ नि।
अब त्यो पहिला
तपाईँलाई चाहिँ त्यो भूत भेट्यो कि भेटेन राति?
अब भुट त होइन, अब त्यो हाइवेतिर जाने बेलामा चाहिँ अब स्टप ठाउँ ठाउँमा बस्ती पनि हुँदैन त्यति होइन।
उम्,
अब जङ्गलको बाटो यस्तोमा पनि अब जङ्गलको बाटोभित्र पनि जङ्गलभित्र पनि बस्ती भएको हुन्छ, तर बाहिर बाहिर जङ्गल हुन्छ।
उम्,
अनि अब कुनै पेसेन्जर त अब जानुपर्ने हुन्छ, मोबाइल सिस्टम होइन।
उम्,
अनि तर अब तपाईँ हामी केटा मान्छे छोरा मान्छे जानु पर्यो भने केटी मान्छेहरू चाहिँ बाटोमा आएर गाडी रोक्न आउँछ होइन।
उम्,
अनि केटी मान्छे देख्यो भने चाहिँ गुरुजीहरू उस्तै खालकोले चाहिँ रोकेर यो केटी मान्छे हो लग्नुपर्छ भन्छ होइन।
उम्,
अनि रोक्दाखेरि अब जाने बेला चढ्ने बेला चाहिँ केटा चढ्छ, केटाले हात दियो भने रोक्दैन भनेर केटीहरू चाहिँ अगाडि बढाउँछ कि।
ए
त्यस्तो चाहिँ अब ठाउँ ठाउँमा भइरहेको छ।
अँ। ए अनि त्यही फेरि भूतले पनि केटी जस्तो भूतले पनि हात दिन्छ भन्थ्यो नि, अनि त्यो बेला त रोक्नु हुँदैन भन्थ्यो।
होइन अब त्यसरी होइन, त्यो अब मैले भने जस्तो अब केटा मान्छे जानुपर्ने हुन्छ होइन,
अनि तपाईँको चाहिँ प्यासेन्जर ओरिजिनलै प्यासेन्जर मान्छे नै, केटाले हात दियो भने त रोक्दैन, केटीलाई रोक्न लाग्यो चढ्ने चाहिँ केटा।
मान्छे नै रोक्दैन। अनि केटीलाई केटा
त्यस्तो चाहिँ त्यो चाहिँ मान्छे नै भयो।
मान्छे नै भयो।
तर फेरि अर्को अर्को गुरुजीहरूसँग हामीले कुराकानी गर्दा त केटी मान्छे सारी लागेको मान्छेले हात दिने, टक्क रोक्दाखेरि त चढ्ने बेलामा त केटी मान्छे चढ्यो, अनि हेर्दै जाँदा त किचकन्ने अथवा के के भन्थ्यो क्या। त्यस्तो चाहिँ तपाईँले भेट्नुभयो कि भएन?
त्यसरी चाहिँ होइन खास अब मैले भनिहालेँ नि, अब चिटिक्क परेर अब जङ्गलको बिचमा एकजनाले यसो अब लाइट लामो बाटो हुन्छ, बिचमा आएर यसो यसो हात दिएपछि त होइन।
अँ अँ
अनि अब एक्लो मान्छे भनेर चाहिँ रोकिदिन्छ। रोक्ने बेलामा अनि भरे केटाहरू चाहिँ त्यहाँ जङ्गलतिर त्यही छेउतिर होइन, अनि उनीहरू चढेर जान्छ।
लुकेर बसिरहन्छ है।
अब केटी त त्यहीँ चढ्दैन, उसको त घर त्यहाँ जङ्गलभित्रको बाटो कहाँतिर हुन्छ।
अँ उम्,
त्यो रोक्ने आइडियाले चाहिँ त्यो गरे हो पहिला चाहिँ।
अँ
अहिले चाहिँ अब खै खासै अब बस चलाएको छैन होइन नाइटमा।
अँ। अनि त्यो बेला जस तपाईँले अब भूत प्रेतको चाहिँ कतिको विश्वास गर्नुहुन्थ्यो? तपाईँले भूत आउँछ भन्ने चाहिँ तपाईँले त भूत चाहिँ भेट्नु भएको छ कि छैन त? आवाजहरू होइन भूत।
त्यस्तो भुसो त होइन, बाटोमा चाहिँ बरु बाघहरू होइन, यो मुग्लिमको बाटोमा त्यो पहिलाको बाटो त अब सानो सिङ्गल बाटो हो।
उम्, उम्,
त्यसपछि अब पछि बनायो, अब पछि बनाएपछि अहिले चाहिँ तेस्रो हो यो बाटो बनाउनु लागेको।
ए भनेपछि तपाईँले ज्यान हेरेर पनि भूत नआउने हो कि क्या होइन? अर्कोमालाई त भूत त आउने भूत कराउने भन्ने भेट्थ्यो क्या।
कहाँ आउँछ भूत अब त्यो अब त्यो सुन्या भरमा त्यसै मान्छेले भन्ने होला होइन। अब तर हो पूर्व पश्चिम जाने बेलामा चाहिँ ठाउँ ठाउँमा गाडीहरू च्यान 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 धेरै ठाउँमा भेट्छ होइन।
उम्,
अब त्यस्तो ठाउँमा गाडी रोक्दा पनि रोक्नु परेको छैन।
उम्,
अब कुनै कुनैले भेट्या होला नेपालमा, अब किचकन्या यस्तो छ भन्छ होइन।
उम्।
अब आफू देखाएको छैन, त्यस्तो परेको छैन।
तपाईँले अहिलेसम्म भेट्नु भएको छ, भूतै भेटेकै छैन?
अब त्यो किचकन्याहरू अब म आगो देख्यो भने आउँदैन रे, अब एक्लै हिँड्यो भने म चुरोट तान्ने मान्छे, त्यही भएर चुरोट पनि चुरोट तान्छ।
ए अँ, चुरोट तान्नेलाई चाहिँ आउँदैन भन्थ्यो।
अब गाडी चुरोट तानेपछि त अब यिनीहरूको आगो अगाडि आउँदैन भन्छ होइन।
अँ।
अब नभएदेखि त अब खासै चाहिँ त्यस्तो हुँदैन।
अनि बुवा जस्तो तपाईँ त यहाँको रैथाने नेवार हुनुहुँदो रहेछ होइन, काठमाडौँवासी होइन?
हजुर।
अनि फेरि हाम्रो पाहाडतिरको पहिले पहिला बुवा हजुरबुवा आमाहरूले त काठमाडौँ जाँदा त बढी भूत आउँछ नेवारको घरमा भन्थ्यो त, भाडामा बस्नेहरू। के हो, सत्य हो बुवा?
ए त्यो भूत होइन, अब यस्तो नि, अब
प्रायः जसो अझ नेवारकै घरमा बढी आउँछ भन्थ्यो के।
नेवारहरूको घरमा चाहिँ नेवारहरूको छोरीहरू चाहिँ गुफा राख्छ।
अँ
त्यो 15 दिन हो कि कति हो, अब कुनै केटा मान्छेले हेर्न नआउने गुने गुफा राख्छ।
अँ अँ
अनि त्यो गुफा राखेको घरमा अब त्यो गुफा बसेको मर्न सक्छ नि, मर्छ नि।
अँ।
मरेपछि चाहिँ त्यसलाई त्यहीँबाट पाल त्यो अब जमिनमा छ त्यहीँ गाड्छ क्या।
ए जहाँ म जहाँ
अब माथि यो तल्लामा बसेछ भने त्यहीँबाट पाल पारेर ल्याएर त्यहाँ जमिनमै गाड्छ के भन्छ होइन।
अँ अँ उम्,
त्यसकारण त्यस्तो घरमा चाहिँ अब त्यो आउन सक्छ होइन, अब तर्साउँछ।
उम्,
अब हाम्रो अब घरमा पनि अब मेरो मा बाप बित्ने बेलामा अब केही दिनसम्म चाहिँ अब ढ्राङ ढ्रुङ छ नि हिँडे जस्तो त्यस्तो आवाज चाहिँ दिन्छ जसको घरमा पनि।
उम्। ए आवाज आवाज चाहिँ तपाईँले पनि सुन्नु भएको छ।
अब मेरो मा बितेको 3 वर्ष भयो होइन।
उम्,
आज भोलि पनि अब छुवाछुत अब नीतिमा हिँड्नुपर्छ होइन।
उम्,
अलि हाम्रो घर त अब नीति नियममा बसिरहेको, अब घरमा भित्र म देउता मन्दिरहरू पनि छन् होइन।
उम्,
अब त्यसमा जुठो सुठो पऱ्यो भने पनि आवाज गर्छ। नीति नियम पुऱ्यायो भने केही हुन्न।
उम्। अनि बुवा जस्तो तपाईँको जो गुफा बस्ने हुन्छ नि कुमारी कन्याकुमारी होइन, त्यो माथि तल भएपछि त्यो 15 दिनसम्म त्यो बेला निसासेर मर्ने रहेछ क्यारे होइन, त्यो गुफा बस्ने बेलामा। अहिले अक्सिजन नपाएर नमिलेर, खास चाहिँ गुफा बस्ने ठाउँ नमिलेको भएर होइन,
खै अब होइन, अब खोइ कसरी मर्छ मर्छ, तर अब खै
कुनै कुनै झुकेर मऱ्यो भने त्यसको चाहिँ भूत आउने भन्ने कुरा।
अब उपचार पनि गर्न लानु नहुने होला नि।
धार्मिक मान्यता अनुसारले होइन, त्यो चाहिँ जहाँ मऱ्यो गुफा बस्ने ठाउँमै गाड्नु पर्ने, त्यसकै जमिनमा, सिधा जमिनमा।
रुममा अब त्यो माथिको सिधा जमिनमा
त्यसको धार्मिक मान्यता चाहिँ के रहेछ त बुवा? तपाईँलाई त थाहा होला नि त, धार्मिक कारणहरू हुन्छ नि होइन?
त्यो धार्मिक कारणहरू त मलाई खासै अब थाहा भएन। अब भनिहालेँ नि तपाईँलाई, अब 41 साल अब 38-37 सालदेखि म गाडी लाइनमा खलासी गरेर होइन, अब त्यसरी अब त्यति बेला गाडी कम सिकाउँदैन, आफ्नै खुबीले आफ्नै उ गरेर अनि खलासी गरेपछि मात्र गाडी सिक्यो।
अँ अँ
अहिले त अब खलासी पनि बस्नु पर्दैन, के पनि गर्नु पर्दैन, अब गाडी तुरन्तै सिक्न सकिन्छ।
अँ, अहिले त ड्राइभिङ सेन्टरमा गएपछि है।
अहिले फेरि अब सिके पनि सबै नयाँ गाडी भयो, बिग्रिँदैन।
अँ,
अनि अब चलाउन जाने मात्र हुन्छ आज भोलिको, अब सबै ज्ञान त हुँदैन।
ज्ञान त हुँदै हुँदैन नि, अगाडि बढाउन होइन, चलाउन, पार्किङ गर्न जाने, बिग्रियो भने के बिग्रियो भने थाहै हुँदैन होइन?
आवाज आए पनि यो बेरिङको आवाज, यो क्राउनको आवाज, यो टेलपिनको आवाज भन्ने कुनैलाई ज्ञानै हुँदैन होइन।
अँ अँ
त्यस कारणले चाहिँ अब म्यानुअल गाडीहरू त अब हट्दै जाने भन्ने कुरा भइरहेछ, हट्छ पनि होला त्यस कारणले।
अनि पछि अघि मैले भूतकै कुरा गरिरहेको थिएँ, तपाईँको पनि मम्मी बितेर गिडाङ गुडुङ आवाज आएको भन्नुभएको थियो नि होइन? त्यो चाहिँ पूजापाठ गरेपछि हट्छ अथवा त्यो हाम्रो श्रद्धा गरेपछि हट्छ होइन, त्यो गर्नुपर्छ भन्छ।
हजुर।
अनि जस्तो एउटा के अरे रुने कल्चर छ नि बुवा, रुन नेवारको होइन, रुने कल्चरको त्यो जस्तो घरमा एकजना बित्यो भने टोलको मान्छे भने रोएर आउनुपर्छ नि होइन, आउने बेलामा घरको मान्छे रुने हो कि कस्तो, मलाई कन्फ्युज छैन, कन्फ्युज भइरहेछ।
आफन्त त्यो नातेदारहरू अब
नातेदार आयो भने रोएर नै आउने हुँदो रहेछ होइन, घरको मान्छे पनि फेरि रोएर आएपछि रोएरै रिप्लाई गर्ने हुँदो रहेछ नि होइन।
त्यो त अब दिदी त्यो दिदीबहिनीहरू अब आफन्तहरू रिलेटिभहरू चाहिँ रोएरै आउँछ त्यो घर छिर्न लाग्ने बेलामा होइन।
अँ अँ अँ
अनि अब उनीहरू रोएर आएपछि अनि हाम्रो अब आफ्नो घरको मान्छे पनि छ नि, अनि रुनुपर्छ, रुन्छ।
अँ
अनि एकछिन मात्र हो त्यो 4 दिनको बिचा भनेर आउने बेलामा 4 दिनसम्म बिचा गर्न आउँछ।
अँ त्यसको पनि अँ
अब गुठियारहरू पनि बिहान बेलुका एक एक घन्टा बसेर अनि अब यसो गफसफ गरेर अनि त्यसरी नै हो। अब फेरि
अनि त्यो मैले त्यो एउटा किचकन्नेको कुरा गर्थेँ होइन, वा किचकन्नेको बारेमा चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन त?
हजुर, अब किचकन्ने बारेमा त अब सुन्न त धेरै कुरा सुने, नदेखेको कुरा हो। अब गोडा पछाडि फर्केको हुन्छ भन्छ होइन, च्वाक हुन्छ भन्छ, अब एकैछिनमा बिलायो भन्छ। अब तिमीले साँच्चै भन्ने मान्छे तिमीले साँच्चै देखायो, तिमीले तिम्रै पर्या हो भने मैले पनि भने होइन, एकजना दाइले त्यस्तो पऱ्यो भने भन्ने मात्र सुनाइ मात्र सुन्छु होइन।
प्रत्यक्ष अनुभव भएको भेटेकै छैन है।
छैन।
हामीले पनि त्यही हो, अब पछाडि छ त हड्डी हुन्छ होइन, खुट्टा उल्टो हुन्छ भन्छ, राति सुत्न आउँछ अरे 12 बजे, बिहान उठेर जान्छ अरे, बिहान अनि खोज्दै जाँदा कहाँ मसान घाटतिर बस्छ अरे, रे मात्रै कुरा।
रे मात्रै कुरा हो।
तर विशेष गरेर फेरि यो ड्राइभिङ लाइनकै मान्छेहरूलाई बढी थाहा हुन्छ कि यस्तो कुराहरू, उहाँहरूले भन्नुहुन्छ क्या।
त्यो अब त्यही त अब तपाईँले पनि सुनेर भन्नुभयो, मैले पनि अब लाइनमा गए पनि मैले नभेटेको सुनेको त थुप्रै हुन्छ होइन, देखे भेटेको छैन।
तपाईँले कस्तो खालको चाहिँ सुन्नुभएको थियो कथा, एकताल सुनाइदिउँ न।
अब कथा होइन रियल यिनीहरू अब गाडी रोक्यो, गाडीमा राखेँ, राखेर लाने बेलामा चाहिँ अब 2-4 किलोमिटर गएपछि गफसफ भयो। त्यसपछि त पछाडि चोट सल्काएर पछाडि फर्केर हेर्ने बेलामा त मान्छे छैन। म त एकैचोटि बेहोस होला जस्तो भएर गाडी कुदाएर लगेँ। अनि एक ठाउँमा मान्छे भएको ठाउँमा गएर मजासँग तिन पानी खाएर सुतेँ भन्छ। अब के भन्ने डरले, अब के भन्ने।
ल भयो, खुसी लाग्यो एकदमै है, खुसी लाग्यो।
हस् ल, हस् हस् ल,
तपाईँको यहाँ डिस्टर्ब पनि भयो काममा।
के डिस्टर्ब
जस अहिले अनलाइन प्रविधिले गर्दा धेरै जस फाइदा भएको छ है, अनलाइन प्रविधि र यो इभीले चाहिँ राम्रो नै भएको छ देशलाई।
फाइदा छ नि सबैलाई नि। नभए यहाँ चोकमा आएर गाडी खोज्न आउनुपर्छ, अनि कति अब यति उति बार्गिङ गर्छ, अब भनेको टाइममा पाउँदैन।
अँ
अहिले त यो अनलाइनले 24 घन्टा अब गाडीहरूको लागि टेन्सन भएन, तपाईँलाई हिँड्नु परेन, लोकेसनमा ठ्याक्क पिकअप गर्न आउँछ।
अँ
तपाईँले यत्रो वर्ष गाडी चलाउँदै गर्दा कहीँ न कतै त तपाईँलाई पनि त तर्सायो होला नि।
हजुर, अब मलाई के तर्साउने त्यही हो। अब त्यो मान्छेले अब बाटो काटेर अब 60-70को स्पिडमा गइरहेको हुन्छ, आँखै नहेरी झ्याप्प लाएर ऊ बाटो काट्ने बेलामा त अब मासु हान्दा पनि अब हुन्छ नि, म मुटु ढुकढुक भएर 1-2 किलो मासु पनि घट्न सक्छ।
इमर्जेन्सी ब्रेक हान्नै पऱ्यो है। अँ
अब मेरो हातबाट जान जाने होइन, टुरिस्ट बसमा दुलेगौडामा पनि त्यस्तै, अब खाली गाडी उता एक महिनाको जापानिज गेस्टहरू 8 ग्रुप आउने, पोखरामा काठमाडौँबाट आउने, उता अराइभल डिपार्चर गरेर साइट सिन गरेर पठाउने ट्रिपमा चाहिँ मेरो गाडीमा ठोकेर मान्छे पनि मऱ्यो, सिज भयो टुरिस्ट बसमा। अनि एउटा चाहिँ 2687 धुलीखेल काठमाडौँ चलाउनेमा पनि पहिला यो पुरानो बाटो भएको बेलामा गट्ठाघरदेखि जाम भएर ठिमीदेखिबाट जाम हुने बेलामा पनि घिची घिची गरेर आउनु पर्थ्यो। जडीबुटी आइपुग्दाखेरि कोटेश्वरसम्म जाम हुने, जडीबुटी पुग्दा अनि मैले चाहिँ भाडा उठाऊ भन्ने बेलामा कनेक्टरभित्र उठाउनु गएर ढोका खोलेको थियो। अनि एकजना मान्छे अलिकति खाएको मान्छे गाडी कहाँ जाने भनेर चढेपछि सोधेछ पेसेन्जर त्यही सिटसँगै, यो चाहिँ पुरानो बस पार्क भनेछ, ऊ जानुपर्ने चाबेलको परेछ, यो गाडी होइन रहेछ भने अलि माथि पुगेपछि त्यो जडीबुटीको माथिको बुखिया पम्प भन्ने त्यसको अगाडि चाहिँ त्यो अब म बानेश्वरतिर गएर अब ऊ ओर्लिने गाडी होइन भनेपछि ऊ अब भक्तपुरतिर फर्केर ओर्लेछ क्यारे। ओर्लेर लडेपछि त्यसको पछाडिको चक्काले टाउको एउटा पिचाक पिचिक नै भयो।
ए त्यस्तो डेन्जर एक्सिडेन्ट पनि भएको छ है तपाईँको।
दुइटा जे होस् अब उनीहरूको गल्तीले मैले दुःख पाएँ नि। अनि क्षतिपूर्ति पनि अब समिति साहुहरूले क्षतिपूर्ति राख्यो दिने।
क्षतिपूर्ति त समितिले दिने होइन, कम्पनी बिमाको कुरा रह्यो।
अनि अब
जस डरलाग्दो घटना त भयो नि है।
भयो। अब त्यो घटना त अब त्यस्तो त कति अब नगरकोट यातायात चलाउने बेलामा म उकालोमा गएर स्कुल बस खाली आएको आत्तिएर आएर झ्याम्मै सिधा हान्ने झ्याप्पै हानिदियो, आँखा छोपेर यसरी बस्नु पऱ्यो आफू। अब के गर्ने यस्तो घटनाहरू यो लाइनमा त अब घटना भने होइन थुप्रै भयो, यस्तो भइरहेको छ
त्यो त एक्सिडेन्ट हो, त्यो त जानी जानी होइन होइन, भइपरि आउने कुरा हो नि त। कुनै बेला त हामीले ट्राफिक नियमहरू पालना गर्दा गर्दा पनि अर्कोको गल्तीले पनि त्यस्तो हुन्छ नि।
हुन्छ।
तपाईँलाई कहिले डर लागेन रातको समयमा त्यसरी गाडी चलाइराख्दाखेरि?
रातको समयमा खोइ अब एक्लै अब विराटनगरदेखि पनि हिँडेछ, अब उता धनगढीबाट पनि हिँडेछ।
डर चाहिँ लागेन?
अब डर के, गाडी छ, अब आनन्द फिलिले आउने हो।
अनि किचकानी त गाडीमै आउँछ भन्छ नि त फेरि।
त्यो अब कहाँ उडेर आउने होइन, त्यो हिँडेर आउने चिज हो। यो बाटोमा रोक्छ भन्छ होइन, खोइ आफूले देखेको चाहिँ छैन। अब आफूले देखेको सुनेको चाहिँ
अनि गाडीमा चुराहरू पोतेहरू पनि झुन्डाउँछ नि त, त्यो किन झुन्डाउँछ नि त त्यो?
त्यो खोइ अब उनीहरूको अब स्टाइल डिजाइन होला नि,
कोही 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 सानो सानो गाडीमा जुत्ता झुन्डाउँछ है, कोही कोही चाहिँ
आँखा नलागोस् भनेर।
कागती खुर्सानी सबै झुन्डाउँछ। तपाईँको त हुन त यो इभी रहेछ होइन, ट्याक्सीमा पनि भेट्छौँ हामीले, अरू अरू ट्याक्सीतिर त झामझाम झुमझुम पुरै।
अब आँखा लाग्यो भनेर आँखा नलागोस् भनेर होला। अब त्यो राख्दा अब खै के हो यिनीहरूको
जस तपाईँलाई यस्तो यस्तो कुरामा होइन मतलब पनि नराख्ने मान्छेले केही नहुने, भूत पनि नआउने, अनि त्यो अघिको चाहिँ ट्याबे गजाडेहरूले पनि जान हेरेर पनि आँट नगर्ने भयो।
अब यो विश्वकर्मालाई कसले छुने भने विश्वकर्माले छुने आँटै गर्दैन।
हस् दाइ, धन्यवाद।
हस् ल ल।
हस्।